नमस्ते नमस्ते नमस्ते, ज्वजलपा, जय श्री बाराही अजिमाको जय होस्। आज एकाखे टोलमा गालाखे गर्ने अहिले बाराहीको नृत्य सुरु हुँदैछ। त्यो गालाखेमा हजुरहरूले हाम्रो कला संस्कृतिबाट प्रत्यक्षमा पनि गालाखे जात्रा दर्शन गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। सो अहिले बाराही अजिमाको नृत्य भइरहेको छ। बाराही अजिमाको जय होस्, जय बाराही। लगतै सिंहदुम्म बाहिर निस्किनुहुन्छ। सिंहदुम्मको पनि गालाखे हामीलाई जानकारी अनुसार 1-2 बजेतिर सिंहदुम्मको गालाखे सुरु हुन्छ भने अनि त्यसपछि लगतै श्री महाकाली भगवानको पनि नृत्य हुन्छ। त्यो नृत्य सँगसँगै पछि अनि श्वेत भैरव बाहिर आउनुहुन्छ। अनि त्यसपछि श्वेत भैरवको पनि गालाखे जात्रा हुन्छ। लगतै श्वेत भैरवको गालाखे पनि हामीले प्रत्यक्ष हजुर समक्ष प्रस्तुत गर्ने विचार गर्दैछौँ। सो हजुरहरूले हाम्रो कला संस्कृतिलाई प्लिज फलो पनि गरिदिनु होला। लाचका चिलबेस, आगा लाचका चिलबेस, लाचका चिलबेस। जय बाराही, जय बाराही। सिरोला। अहिले श्री बाराही अजिमाको नृत्य सम्पन्न भइसकेको छ। अब सिंहदुम्म बाहिर निस्किनुहुन्छ। जय बाराही। तुलसी सर, ज्वजलपा, हाम्रो कला संस्कृति अनलाइनमै छ है हजुर?
हजुर।
आजको यो जात्राको बारेमा अलिकति भनिदिनु न। अहिले बाराहीको जात्रा।
अहिले बाह्रैको नाच सक्यो।
हजुर।
अब सिंहदुम्म आउँछ।
हजुर।
सिंहदुम्मको चाहिँ अब नाच गालाको सुरु हुन्छ।
अहिले सुरु हुन्छ?
अहिले सुरु हुन्छ। अनि अब दक्षिणा सङ्कलन गर्छ। अनि त्यस सकेपछि चाहिँ अब सिंहदुम्मको गालाको जात्रा सुरु हुन्छ। अब त्यसपछि चाहिँ अब 2 बजेतिर महाकालीको नाच हुन्छ। 4-5 बजेतिर चाहिँ श्री भैरवको चाहिँ गालाको जात्रा हुन्छ।
हजुर।
त्यसपछि चाहिँ अनि सकिन्छ।
अनि देशैमा जानुहुन्छ?
अहिले देशैमा जाने।
अनि भोलि के छ नवदुर्गा भवानीको?
अब भोलि चाहिँ दिको छ।
हजुर।
अब पर्सि चाहिँ 15 गते नालामा जाने।
नालामा सवारी हुनुहुन्छ?
नालामा जाने। अनि नाला 18 गते चाहिँ धुलिखेल जाने।
हजुर।
अनि
नालामा कहिले गालाको जात्रा हुन्छ?
नालामा चाहिँ तपाईँको चाहिँ 15 गते भन्दाखेरि 17 गते गालाको सुरु हुन्छ।
17 गते।
17 गते।
हजुर।
अब त्यो भयो होइन। तपाईँलाई चाहिँ हाम्रो कला संस्कृतिलाई के भन्छु भने, हाम्रो नवदुर्गालाई छ नि, अब यो धेरै चाहिँ यो मतलब चाहिँ सरकारले नहेरेको हुनाले चाहिँ होइन, कोही भक्तजनहरूलाई यो अक्षय कोषको व्यवस्था छ।
हजुर। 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 हजुर।
कोही भक्तजनहरूको इच्छा छ भने चाहिँ 5000 भन्दा माथि त्यो रकम पैसा हाल्यो भने, चन्दा राख्यो भने तामापत्रमा चाहिँ नाम लेख्ने व्यवस्था छ।
हजुर। हजुर।
त्यो पनि एकचोटि चाहिँ तपाईँलाई चाहिँ है।
हस्, अहिले अनलाइनमै छ। हजुर। हस् हस् हस्, धन्यवाद। ल, अहिले यहाँ तुलसी सरले पनि सबै जानकारी भक्तजन महानुभावलाई दिनुभयो। तपाईँहरू पनि यहाँ जात्रा हेर्न आउन सक्नुहुनेछ भने जात्रा हेर्ने सक्ने हजुरहरूले यता बालकुमारी, जय बालकुमारी। हवस् त, अहिले हामी छुटौँ। जय होस् सबैको।